नेपालमा काम गर्ने आइएनजिओले मिनिमम 60,000 देखि 72,000 सम्म स्यालेरी हुने गरी विभिन्न पोजिसनमा कर्मचारीहरू खोजेको छ। आज हामी यसको बारेमा छलफल गर्छौँ। यो चाहिँ कुन अर्गनाइजेसन हो, के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, त्यसपछि कहिलेसम्म अप्लाई गर्ने र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र अप्लाई प्रोसेस अनलाइन हुनाले हामी भिडियोको अन्तिममा अप्लाई पनि गरेर देखाउँछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। र जति धेरै हजुरहरूले लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यति धेरै यो सूचना जानकारी धेरैजनासँग पुग्ने गर्दछ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गरेँ। र आजको यो भ्याकेन्सीमा म अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अथवा पब्लिस गर्ने, भ्याकेन्सी प्रोभाइड गर्ने अर्गनाइजेसन भनेको फेज नेपाल रहेको छ। फेज नेपाल नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको आइएनजिओ हो, जसले नेपालमा 2006 देखि काम गर्दै आइरहेको छ। र यो फेज नेपालले नेपालमा हेल्थ, एजुकेसन, लाइभलीहुड, रिसर्च लगायतका थुप्रै सेक्टरहरूमा काम गर्छ र मानिसलाई कसरी आफै भनौँ न डिपेन्ड हुने, अरूसँग डिपेन्ड नभइकन कसरी आफै चाहिँ इन्डिपेन्ड भएर काम गर्ने भन्ने सन्दर्भमा विशेष त यसले रुरल कम्युनिटीहरूमा काम गर्ने गर्छ। र अहिले फेज नेपालले नेपालका विभिन्न जिल्लाहरूका लागि धेरै कर्मचारी खोजेको छ, जसमा पहिलो भनेको एक्जुलरी नर्स मिडवाइफ एएनएम खोजेको छ। फ्यु भनेको छ, फ्यु भनेको 1 2 3 4 भन्दा पक्कै पनि बढी, 5 जनाभन्दा बढी नै मागेको छ यसले है। यो चाहिँ हुम्ला, मुगु र बाजुराको लागि रहेको छ। र क्वालिफिकेसन एक्सपिरियन्स भनेको एएनएम कोर्स कम्प्लिटेड गरेको हुनु पर्यो, 2 वर्ष चाहिँ कम्युनिटी फिल्डमा काम गरेको हुनु पर्यो, अब इङ्ग्लिस नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने हुनु पर्यो। यसले के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा बुझ्नका निम्ति हजुरहरूले यो भनौँ न यो जुन लिङ्क छ यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। धेरै पोजिसन छन्, सबैको लिङ्क हेर्दै गर्दा भिडियो लामो हुनसक्छ, तसर्थ मैले यहाँलाई स्किप गरेर जानकारी गराएँ। यो लिङ्कमा मार्फत हजुरहरूले हेर्न सक्नुहुन्छ। अब सेलेरी कहाँ छ सर भन्नुहोला। यो एएनएमको सेलेरी बेसिक सेलेरी 37,638 हुन्छ, फेस्टिभल बोनस भनेर 3137 रुपियाँ दिइन्छ, फुड अलाउन्स खानाको लागि 6500 दिइन्छ, फिल अलाउन्स भनेर 6500 दिइन्छ, सोसल सेक्युरिटी फन्डको लागि 7528 रुपियाँ दिइन्छ र टोटल हाम्रो महिनामा 61,303 रुपियाँ चाहिँ हामीले यो पोजिसनको सेलेरी चाहिँ पाउने गर्छौँ। र अर्को पोजिसन भनेको फार्मेसी एन्ड लजिस्टिक सुपरभाइजर एकजना चाहिएको छ, हुम्ला, मुगु र बाजुराको लागि हो। र यसमा अप्लाई गर्नका निम्ति डिप्लोमा इन फार्मेसी गरेको हुनुपऱ्यो, रजिस्टर काउन्सिलमा चाहिँ फार्मेसीमा चाहिँ दर्ता भएको हुनुपऱ्यो, 2 वर्ष जति चाहिँ यो भनौँ न फिल्डमा चाहिँ काम गरेको नलेज हुनुपऱ्यो, जसमा कोअर्डिनेसन गर्न सक्ने, कम्युनिकेसन गर्न सक्ने, विभिन्न किसिमका प्रोक्युरमेन्टका कुराहरू भए, डिस्ट्रिब्युसनका कुराहरू भए, इन्भेन्ट्रीहरू म्यानेजमेन्ट गर्ने कुराहरू भए र त्यसका प्रोसेसहरूको बारेमा नलेज हुनुपर्छ भनिएको छ। र यसले डिटेल के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा बुझ्नका निम्ति यो लिङ्कमा हजुरले टच गरेर डिटेल बुझ्न सक्नुहुन्छ। र यसको पनि स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ। बेसिक स्यालेरी 45,017, फेस्टिभल बोनस 3751, food allowance 7500, field allowance 7500, social security fund 9,003 रुपियाँ, टोटल 72,771 रुपियाँ यो पोजिसनको चाहिँ महिनाको स्यालेरी रहन्छ। र अर्को भनेको हेल्थ सुपरभाइजर फ्यु भनेको छ, यो पनि एक धेरै नै सङ्ख्यामा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हुम्ला, मुगु र बाजुराको लागि रहेको छ। र यसमा अप्लाई गर्नका निम्ति कम्प्लिटेड एचए स्टाफ नर्स गरेको व्यक्तिहरूले 2 वर्ष यो फिल्डमा काम गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। नेपालको प्राइमरी हेल्थ केयर सर्भिसेसको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। र यसको डिटेल जेडी के के कामहरू गर्नुपर्छ, जेडी भनेको जब डिस्क्रिप्सन के के गर्नुपर्छ भनेर बुझ्नका निम्ति यो लिङ्कमा यहाँले टच गरेर हेर्न बुझ्न सक्नुहुन्छ। र यसको बेसिक स्यालेरीको कुरा गर्नुहुन्छ भने यहाँले हेर्न सक्नुहुन्छ 45,000 017 यसको बेसिक स्यालेरी हो। फेस्टिभल बोनस 3751 छ, फुड अलाउन्स 6500, फिल्ड अलाउन्स 6500, अनि हाम्रो सोसल सेक्युरिटी फन्ड भनेको 9,003 रुपियाँ र टोटल महिनामा चाहिँ 70,771 रुपियाँ चाहिँ हामीले यसबाट प्राप्त गर्छौँ। र यसमा हामीले अरू सुविधा भनेको एउटा इन्सुरेन्सको सुविधा छ, यो मेडिकल इन्सुरेन्स जो स्टाफको लागि वर्षको 2,25,000 रहेको छ। त्यसै गरी फ्यामिली आफूसहित हाम्रो फ्यामिलीको लागि एउटा एक्सिडेन्टल इन्सुरेन्स भनेर हुन्छ, त्यो इन्सुरेन्स भनेको 20 लाख रुपियाँ चाहिँ वार्षिक चाहिँ रहेको छ है त। यो सुविधा हामीले अर्गनाइजेसनबाट पाउँछौँ। र यसमा हामीले अप्लाई गर्नका निम्ति हामीले 8 जुन यहाँ लिन सक्नुहुन्छ, no later than 8 June 2024 भनेको छ। यो बेलासम्म अप्लाई गरिसक्नुपर्छ। अप्लाई गर्नका निम्ति थर्ड आउट लिङ्क भनेको छ, यो लिङ्कमा हामी गएर चाहिँ हाम्रा कुराहरू भर्नुपर्ने हुन्छ है त। अब हजुरहरूले यसमा अप्लाई गर्नका निम्ति हजुरले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। त्यसका निम्ति भिडियोको तलपट्टि नम्बर 1 मा हजुरहरूले यो जुन हामीले भिडियोको छलफल गर्दैछौँ भ्याकेन्सीको, त्यसको लिङ्क पाउनुहुन्छ। त्यो लिङ्कमा गएर यहाँले टच गर्नुहोला, अथवा म भिडियोको तलपट्टि नम्बर 2 मा चाहिँ यो डाइरेक्ट यो लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा टच गर्नुहोला। त्यसपछि यसरी यो खुल्छ हैन, कोबो टोल बक्स भनेर एप्लिकेसन फर the हामीले एएनएमको छलफल गऱ्यौँ, अनि त्यसपछि हेल्थ सुपरभाइजर र फार्मेसी लजिस्टिक सुपरभाइजरको छलफल गऱ्यौँ। यसको कुराहरू भर्ने। अब के भर्ने त भन्दा पोस्ट अप्लाइड फर, तपाईँले यी मध्ये कुनमा अप्लाई गर्ने हो। इक्जाम्पलको निम्ति मैले हेल्थ सुपरभाइजर भनेर लेखेँ, तर मैले अप्लाई गर्नुपर्ने चाहिँ होइन यसमा। त्यसपछि पर्सनल डिटेलमा तपाईँको टाइटल, तपाईँ मिस्टर मिसेस के हो त्यसमा टिक लाउने, जसरी मैले टिक लगाएको छु। त्यसै गरी हजुरको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्ने। त्यसै गरी डेट अफ बर्थ लेख्ने, तपाईँको सेक्स के हो त्यसमा टिक लाउने, तपाईँको पर्मानेन्ट एड्रेस नागरिकता अनुसार लेख्ने, तपाईँको फोन नम्बर लेख्ने, इमेल एड्रेस लेख्ने, हजुरको एजुकेसनको डिटेल के छ, अब के हो इन्टरमिडिएट, ब्याचलर्स, मास्टर्स त्यो लेख्ने। त्यसपछि प्लिज स्पेसिफाई the course, तपाईँले मास्टर्स गर्नुभयो अथवा ब्याचलर्स गर्नुभयो भने केमा गर्नुभयो भन्ने कुरा लेख्ने, जसले मैले मास्टर्स इन आरडी भनेको रुरल डेभलपमेन्टमा मैले मास्टर्स गरेको भनेर लेखेँ। त्यसपछि एक्सपिरियन्स र ट्रेनिङ डिटेलहरू लेख्ने भनेको छ। तपाईँसँग टोटल कति वर्षको एक्सपिरियन्स छ भनेर सोधेको छ। मसँग 5 वर्षभन्दा बढी गएर मैले 5 लेखेँ। अहिलेसम्मको टोटल चाहिँ कति छ भन्दा मसँग 8 वर्षको एक्सपिरियन्स छ। अब तपाईँले 8 वर्षको एक्सपिरियन्स हुँदै गर्दा तपाईँले भर्खरै छोडेको अथवा गर्दै गरेको अर्गनाइजेसनको नाम लेख्ने र त्यसमा कति के पोजिसन हो पोजिसन लेख्ने र कति वर्ष काम गर्नुभयो भन्ने कुरा लेख्ने। त्यसै गरी त्योभन्दा अगाडि गरेको अर्गनाइजेसनको डिटेल पनि, अर्गनाइजेसनको नाम, तपाईँको डिजिग्नेसन भनेको पद लेख्ने। अनि तपाईँको ट्रेनिङहरू के के छ भने मैले यस्तो दुईवटा मात्रै लेखेँ, टट होला, काउन्सेलिङ होला होइन, तपाईँको अरू कुनै ट्रेनिङ हुनसक्छ नि त, रिपोर्ट राइटिङ होला, कम्युनिटी मोबिलाइजेसन होला, एमएनई होला, थुप्रै कुराहरू के के छन् लेख्दै सबै कुराहरू त्यहाँ मेन्सन गरिदिने। अनि तपाईँको एचिभमेन्ट के छ होइन, मैले चाहिँ एउटा बेस्ट अवार्डहरू पाएको थिएँ धेरै स्कुल अर्गनाइजेसनहरूबाट, त्यो लेख्छु, लेखेँ। तपाईँहरूको छ भने लेख्ने, नभए नो भन्ने। अनि अब अट्याचमेन्टहरू हामीले के के कुराहरू अट्याच गर्नु पऱ्यो त भन्दा हाम्रो सिभी है, यो सेक्सनमा सिभी कभर लेटर भनेको छ। अनि हामीले अट्याच गर्दाखेरि के लेख्न पऱ्यो, आफ्नो सिभीमा आफ्नो नाम लेख्न पऱ्यो, सिभी लेख्न पऱ्यो, अनि आफ्नो नाम लेख्न पऱ्यो, अनि कभर लेटर लेख्न पऱ्यो, नाम लेख्न पऱ्यो है आफ्नो फाइलमा। अनि त्यसपछि तपाईँको करिकुलम भिटा सिभी चाहिँ यहाँबाट अपलोड गर्ने, यसरी यहाँबाट है, यसरी क्लिक here to upload भनेको छ, यसरी टच गर्ने। अनि तपाईँको अब कहाँ राख्नु भएको छ, जस्तो इक्जाम्पलको निम्ति मेरो सिभी एप्लिकेसन भन्ने छ, मैले आफ्नो सिभी अपलोड गर्दैछु है त, खोज्दैछु मेरो सिभी कहाँ छ भनेर। मैले सिभी अफ लोकप्रसाद ढकाल देखेँ, यसलाई मैले सिलेक्ट गरेँ र मैले ओपन गरिदिएँ भने सिभी अफ लोकप्रसाद ढकाल भनेर यहाँ चाहिँ देखियो होइन। यसै गरी कभर लेटर पनि हजुरहरूले त्यसै गरी यहाँ यो सेक्सनबाट ल्याएर अट्याच गर्ने, सबै कुराहरू सकियो भर्ने कुरा। फेरि यसलाई एकचोटि रिचेक गर्ने अनि ठिक भयो कि भएन भन्ने कुरा इन्स्योर गरिसकेपछि लास्टमा सब्मिट भन्ने एउटा अप्सन यहाँ देख्नु भएको छ, यसमा टच गर्नुभयो भने सब्मिट हुन्छ र यो डेटा हेज बिन रेकर्ड अथवा यो एप्लिकेसन हेज बिन सबमिटेड भन्ने इन्फर्मेसन चाहिँ देखाउँछ। आशा छ यो जानकारी प्रस्तुति कस्तो लाग्यो, ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। र हजुरहरू सिलेक्सन हुनुभयो भने हजुरहरूलाई फोन आउँछ अथवा इमेल आउँछ भन्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।